एकैछिन कृपया पिन ड्रप साइलेन्स सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। गण्डकी अञ्चल पर्वत मोदी गाउँपालिकाको चित्रे प्रकृतिको छटाले सिँगारीको एउटा रमणीय गाउँ हो। यहाँबाट धौलागिरी हिम श्रृङ्खलाको सुन्दर परिदृश्य राम्रोसँग देखिन्छ। चित्रे प्राकृतिक दृष्टिकोणले सुन्दर भएर मात्र चर्चामा आइरहने नाम होइन। यो गाउँ सुमल कुमार गुरुङ जस्तो सुविख्यात व्यक्तिको गाउँ भएर पनि चर्चामा आइरहने नाम हो। उहाँ 5 अप्रेल 1957मा बुबा स्वर्गीय श्री प्रसाद गुरुङ र आमा स्वर्गीय भैश्री गुरुङको कोखबाट चित्रेमा जन्मनु भएको हो। उहाँले Board of Secondary Education SLC आसामबाट गर्नुभएको हो। त्यसरी नै शिलाङबाट ब्याचलर्स अफ आर्ट्स र लन्डनबाट Master of Arts in Buddhism Studies गर्नुभएको छ। उहाँ युके आउन साथ तमुदी युकेको आजीवन सदस्य भएर तमुदी युकेको गोर्खा कप, नेपाली मेला, आजीवन सदस्य रात्रिभोज, तमु प्रतिष्ठान नेपालको छात्रवृत्ति सहयोग कार्यक्रम, डाक्टर हर्क र डाक्टर चन्द्र स्मृति दिवस र गुरुङहरूको महान पर्व लोछार कार्यक्रमहरूमा सहभागी भएर सेवा र सहयोग गरिरहनु भएको छ। त्यस्तै दक्षिण पूर्वी क्षेत्रीय तमुदी लन्डन, पञ्चासे समाज युके, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज UK, Diamond Buddhist Centre UK, Royal Greenwich Nepali Samaj UK, Hong Kong Nepali UK, Buddha Foundation UK, Pratibha Nakshatra UK, Phoenix युकेमा सक्रिय भइरहनुहुन्छ। त्यस्तै उहाँ पञ्चासे समाज हङकङ, एनआरएनए हङकङ, पर्वत मञ्च Hong Kong, Hong Kong Nepali Buddhist सङ्घ, तमुढोयुला हङकङमा आबद्ध भएर हङकङको नेपाली समाजलाई सेवा गर्नुभएको थियो। उहाँ समाजसेवा र साहित्य लेखन दुवै क्षेत्रमा उत्तिकै सम्मानपूर्वक चिनिएको नाम हो। यात्रा, स्पर्शको अनुभूति खोज्दैछु नेपाल, मेजर अर्जुनको औँठी, युरोपको यात्रा अनुभूतिहरू उहाँको प्रकाशित कृतिहरू हुन्। उहाँको गोर्खा कथा व्यथा, सुमलको निबन्धहरू, मुक्तक सङ्ग्रह, गजल सङ्ग्रह, युद्ध उपन्यास, कर्मवीर प्रकोशोन्मुख छन्। सुमल कुमार गुरुङ जीवनी कृति र व्यक्ति सन्तोष प्रसाद नेपालले त्रिभुवन विश्वविद्यालयको मास्टर्स डिग्रीको लागि शोध ग्रन्थ लेखिसकेको छ। विभिन्न पत्र पत्रिकामा उहाँले लेख रचनाहरू प्रकाशित भइरहन्छ। उहाँको आफ्नै सम्पादन तथा संयोजनमा 2 दर्जनभन्दा बढी पत्र पत्रिकाहरू प्रकाशन भइसकेको छ। उहाँलाई विभिन्न सङ्घ संस्थाहरूले सम्मान र पुरस्कृत गरिसकेको छ, जस्तै डायमन्ड स्मृति प्रतिष्ठान, डामर स्मृति प्रतिष्ठान पोखरा साहित्य पुरस्कार, मेजर अर्जुनको औँठी तथा कथा सङ्ग्रहालय धौलागिरी अञ्चल सर्वोत्कृष्ट पुरस्कार, मेजर अर्जुनको औँठी तथा सङ्ग्रहको लागि नेपाली साहित्य विकास परिषद युकेद्वारा उत्कृष्ट साहित्यकार पुरस्कार प्राप्त गरिसक्नु भएको छ। यसरी लगनशील भएर नेपालदेखि हङकङ हुँदै बेलायतसम्म आइपुग्दा उहाँले धेरै सङ्घ संस्थाहरूमा आफ्नो अमूल्य योगदान दिइसक्नु भएको छ। नेपाली साहित्यमा धेरै कृतिहरू दिइसक्नु भएको छ। उहाँ नेपाली साहित्यको आकाशमा एक चम्किलो नक्षत्र हुनुहुन्छ। यस्तो होनहार व्यक्तिलाई तमुदी युकेले 2025को आदर्श तमु अवार्डबाट विभूषित गर्दछ। उहाँ हाल आफ्नो जीवन सङ्गिनी सारादेवी गुरुङ, छोरा मेजर डाक्टर सुदर्शन गुरुङ, बुहारी अर्पणा गुरुङसँग बेलायतमा बस्नुहुन्छ। धेरै धेरै बधाई छ सुमल कुमार गुरुङ। धन्यवाद।